नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा पाठ्यक्रम लिएर आएको छु जुन कि प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशद्वारा जारी गरिएको यो पाठ्यक्रम रहेको छ। यो चाहिँ प्रदेश निजामती र स्थानीय सरकारी सेवा अन्तर्गतका पाठ्यक्रम रहेको छ र यो चाहिँ स्वास्थ्य सेवा जनरल नर्सिङ समूहका पाँचौं तहका स्टाफ नर्स पदको चाहिँ सिलेबस रहेको छ। र भिडियोलाई अगाडि बढाउनुभन्दा यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब लागौँ के के छ त यो भित्र चाहिँ यसरी हेर्दाखेरि हामी हेर्न सक्छौँ यस पाठ्यक्रमको आधारमा निम्न चरणमा इक्जाम हुन्छ हैन। यसरी हेर्न सक्छौँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा इक्जाम हुन्छ र यो प्रथम चरण अन्तर्गत चाहिँ हामीले 100 पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुन्छ र यो चाहिँ एमसीक्यू इक्जाम हुन्छ र यो पास गरिसक्नुभयो भने तपाईँले यो 20 पूर्णाङ्कको अन्तर्वार्ता दिनुपर्ने हुन्छ। अब चाहिँ लागौँ के के छ त यो प्रथम चरणभित्र। त्यस क्रममा हेर्न सक्छौँ प्रथम चरणभित्र चाहिँ सेवा सम्बन्धी चाहिँ 40 पूर्णाङ्कमा पास हुने गरी 100 पूर्णाङ्कको इक्जाम हुन्छ, जसमा चाहिँ 50वटा क्वेसन आउँछ र प्रत्येक क्वेसन 2-2 मार्क गरी जम्मा 100 मार्कको क्वेसन आउँछ र यो चाहिँ 45 मिनटभित्र हामीले बनाइसक्नुपर्ने हुन्छ हैन। 45 मिनटभित्र हामीले बनाइसक्नुपर्ने हुन्छ र यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ 20% हैन। रङ बनाउनु भयो भने माइनस चाहिँ 20% नेगेटिभ मार्किङ हुन्छ। अब चाहिँ यो पास गरिसक्नुभयो भने द्वितीय चरणमा जानुहुन्छ र द्वितीय चरणमा चाहिँ 20 पूर्णाङ्कको हामीले अन्तर्वार्ता चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ वस्तुगत बहुवैकल्पिक परीक्षामा यथासम्भव निम्न अनुसारका प्रश्नहरू सोधिनेछ हैन। यस अन्तर्गत चाहिँ यो आठवटा टपिकबाट चाहिँ हैन टपिक रहेको छ। प्रत्येक टपिकबाट मानव जस्तै यो 7 नम्बर टपिकबाट 3वटा क्वेसन सोध्छ, त्यसरी 6 नम्बर टपिकबाट 7वटा क्वेसन सोध्छ हैन। यसरी 4 नम्बर टपिकबाट 12वटा क्वेसन सोध्छ। यसरी हामी हेर्न सक्छौँ यसमा 8वटा टपिकबाट जम्मा 50वटा क्वेसन सोध्छ हैन। यो जम्मा 50वटा क्वेसन सोध्छ। त्यसमध्येको सबभन्दा यो 4 नम्बरको टपिकमा सबभन्दा बढी अङ्क भार रहेको छ, जुन कि 12वटा क्वेसन अर्थात् 12 इन्टु 2 गऱ्यो भने 24 मार्कको अर्थात् 24% मार्कको चाहिँ यही टपिकबाट तपाईँले राम्ररी तयारी गर्नुभयो भने यहाँबाट नि आउँछ हैन। अब चाहिँ अर्को कुरा के भन्न खोजेको छ, मैले अगाडि नै भने यसमा 20% नेगेटिभ मार्किङ हुन्छ। त्यसपछि कुनै ऐन कानुनमा परिवर्तन आएको छ भने 3 महिनाभित्र कुनै परिवर्तन आएको छ भने त्यो मान्य हुन्छ भनेर पनि दिएको छ। त्यसपछि अर्को यहाँ 4 नम्बर भनेको छ प्रथम चरणमा तपाईँले छनौट गर्नुभयो भने पास गर्न सक्नुभयो भने मात्रै द्वितीय चरणमा तपाईँले समावेश हुन पाउनुहुन्छ। त्यसपछि 5 नम्बरमा रहेको छ क्यालकुलेटर हैन, त्यो चाहिँ लिएर जान मिल्दैन। त्यसपछि विद्युतीय उपकरण हैन, मोबाइलहरू लिएर पनि जान मिल्दैन इक्जाममा। त्यसपछि यो चाहिँ पाठ्यक्रम लागू कहिले भएको छ त्यहाँ हेर्न सक्छौँ हामी 69 साल 4 महिना 29 गते चाहिँ यो पाठ्यक्रम लागू भएको छ हैन। ल अब चाहिँ लागू के के छ यो भित्र चाहिँ हेर्दाखेरि सबभन्दा सुरुमा हेर्न सक्छौँ यहाँ 50वटा प्रश्न हैन र यो चाहिँ 2 मार्क गरी जम्मा 100 मार्कको हामीले इक्जाम दिनुपर्छ एमसीक्यू हैन। अब चाहिँ लागू यो हैन हामीले हेऱ्यौँ योभन्दा 8वटा टपिक रहेको थियो हैन। त्यसमध्येको हामी यो प्रथम टपिक हेरिरहेको छौँ। प्रथम टपिकमा हेर्छौँ हामी यो सार्वजनिक व्यवस्थापन भनेर दिएको छ। यसमा चाहिँ कार्यालय व्यवस्थापन सबै म्यानेजमेन्टको एमजिएमटीको म्यानेजमेन्टको चाहिँ यो पार्ट रहेको छ। योसँग सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। म्यानेजमेन्ट अन्तर्गत यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि जाउँ। यो सबै म्यानेजमेन्टको भाग रहेको छ। म बिस्तारै स्क्रोल गरिरहेको छु, तपाईँहरू आफै यसलाई पढ्न सक्नुहुन्छ। यसमा म्यानेजमेन्टको मात्रै होइन कि यसमा कम्प्युटरको पनि भाग रहेको छ, हामी हेर्न सक्छौँ यहाँ हैन। त्यसपछि एक्टहरूको पनि भाग रहेको छ यो प्रथम चरण अन्तर्गत हैन। योहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी दोस्रो खण्डतिर लाग्छौँ, 2 नम्बर हैन। यसमा हेर्न सक्छौँ anatomy and psychology basic applied science भनेर दिएको छ। यससँग सम्बन्धित यी तत्त्वहरूले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी यहाँ हेर्न सक्छौँ योहरू पनि यी तत्त्व पनि हामीले पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी अगाडि जाँदाखेरि हामी हेर्न सक्छौँ यो 2 नम्बर च्याप्टर अलि लामो नै छ है, यो पनि हेर्न सक्छौँ। यो सबै चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो भिडियोलाई तपाईँले पज गरेर पनि के के पढ्नु परिरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ हैन। यो हेर्न सक्छौँ यो यहाँसम्म रहेको छ। अब चाहिँ तेस्रो नम्बरमा जान्छौँ हामी। तेस्रो नम्बरमा हेर्न सक्छौँ यहाँ फन्डामेन्टल अफ नर्सिङ भनेर दिएको छ। योसँग सम्बन्धित यी तत्त्व हामीले पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामी अगाडि जान्छौँ र अगाडि हेर्न सक्छौँ 3.4सम्म छ हैन। योसँग सम्बन्धित यो पनि पढ्नुपर्ने हुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले यो कसरी तयारी गर्दाखेरि बढी मार्क आउन सक्छ हैन, के कसरी पढ्न सकिन्छ त्यो पनि बताउने भएकोले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्छौँ फर्स्ट एन्ड म्यानेजमेन्ट पनि दिएको छ। योसँग सम्बन्धित यी तत्त्वहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। तपाईँको आफ्नो टपिक भएकोले यो चाहिँ पढ्न सक्नुहुन्छ। बिस्तारै स्क्रोल गरिरहेको छु, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामी 4 नम्बरतिर जान्छौँ, जुन कि हेर्न सक्छौँ यहाँ यो 4 नम्बरबाट 12वटा क्वेसन अर्थात् 2 मार्क गरेर 24 मार्कको चाहिँ यही टपिकबाट आउँछ हैन, यही च्याप्टरबाट। त्यसैले यो च्याप्टर सबभन्दा बढी महत्त्वपूर्ण रहेको छ। अब चाहिँ हेर्न सक्छौँ यहाँ के के छ त भन्दाखेरि नर्सिङ केयरमा एडल्ट र 1 र 2 गरी दिएको छ। यससँग हेर्न सक्छौँ 4.1 अन्तर्गत स्ट्रेस एन्ड क्राइसिस भनेर दिएको छ। योसँग सम्बन्धित यी तत्त्वहरू पनि हामीले दिएको छ हैन। त्यसको साथसाथै हामी हेर्न सक्छौँ यी तत्त्व पनि हामीले चाहिँ बनाउनु पर्ने हुन्छ हैन। यो 12 मार्क 12वटा क्वेसन सोधेपछि हामीले त्यसपछि यो पनि पढ्नुपर्ने हुन्छ। योसँग सम्बन्धित यो तत्त्वहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। तपाईँले यहाँ भिडियोलाई पज गरेर अथवा स्पिडलाई घटाएर पढ्न सक्नुहुन्छ। सबै तत्त्वहरू चाहिँ यो 4 नम्बरबाट छ। 4 नम्बरमा बढी टपिक भएकोले बढी मार्कको हामीले सोधेको छ, हामीले त्यो पनि बुझ्न सक्नुपर्छ। यहाँ हेर्न सक्छौँ यो पनि छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ अगाडितिर बिस्तारले स्क्रोल गरिरहेको छु हैन। यो इयरको रहेको छ, त्यसपछि नोजको पनि रहेको छ हैन। यहाँ पनि हामी हेर्न सक्छौँ थ्रोटको रहेको छ, त्यसपछि यहाँ हेर्न सक्छौँ यो पनि रहेको छ। त्यसपछि हामी 5 नम्बरतिर पुग्छौँ र 5 पनि हेर्न सक्छौँ कम्युनिटी हेल्थ नर्सिङ भनेर 1 र 2 गरिदिएको छ। योसँग सम्बन्धित हामीले यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। म बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँहरूले आफ्नो हेर्न सक्नुहुन्छ। प्रत्येकलाई पढ्न थाल्यो भने धेरै लामो भिडियो बन्नु भएकोले म यसलाई बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँहरू आफ्नो पढ्न सक्नुहुन्छ। यो चाहिँ लुम्बिनी प्रदेशद्वारा जारी गरिएको चाहिँ पाठ्यक्रम रहेको छ। यो पाँचौँ तह नर्सिङको चाहिँ विज्ञापन रहेको छ, पाठ्यक्रम रहेको छ। त्यसपछि हामी 6 नम्बरतिर लाग्छौँ होइन, मिडवाइफ भनेर दिएको छ। यससँग सम्बन्धित पनि यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, यहाँ हामी हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि जान्छौँ। यो 6 नम्बरको च्याप्टर पनि ठुलो रहेको छ, हामी हेर्न सक्छौँ। त्यसपछि हामी 7 नम्बरतिर जान्छौँ। 7 नम्बरमा हेर्न सक्छौँ हामी नर्सिङ केयर अफ चिल्ड्रेन भनेर दिएको छ। यससँग सम्बन्धित यी तत्त्वहरूलाई हामीले पढ्नुपर्ने हुन्छ होइन। त्यसपछि हामी अगाडितिर जाँदै जाँदै हामी 8 नम्बरतिर आउँछौँ, जुन कि यसको अन्तिम टपिक पनि रहेको छ, behavioural science and mental health भनेर छ होइन। योसँग सम्बन्धित पनि हामीले यो चाहिँ पढ्नुपर्ने हुन्छ, हामी हेर्न सक्छौँ, योहरू पनि पढ्नुपर्ने हुन्छ। र यो चाहिँ सिलेबस अन्तिम भइ यो यहाँसम्म रहेको छ होइन। अब चाहिँ कसरी पढ्दाखेरि त्यो चाहिँ बेटर हुन्छ भनेर म भन्न गइरहेको छु। तपाईँले यो होइन यो भ्याकेन्सी पब्लिस भएको मिनिमम पनि तपाईँले 2-2.5 महिना चाहिँ हामीले अगाडि टाइम पाउँछौँ। त्यसैले अप्लाई गरिसकेपछि तपाईँले यो भ्याकेन्सी अप्लाई गरिसक्नु भएको छ भने तपाईँले यसको बुक किन्नुहोस्। बुक यदि छैन भने तबसम्म तपाईँले त्यो टपिक हेरेर होइन, अन्य पनि तपाईँको बुक होला, आफ्नो पढेको बुक पनि होला, त्यो अनुसार चाहिँ प्रत्येक टपिकमा नोट बनाउनुहोस्, आफैलाई पढेर होइन नोट बनाउनुहोस्। र नोट बनाइसकेपछि तपाईँले यो जति सक्नुहुन्छ प्रत्येक दिन कम्तीमा दुईवटा सेट, एकदेखि दुईवटा सेटमा तपाईँले यो एमसिक्यूको तयारी गर्नुहोस् होइन, यो प्र्याक्टिस गर्नुहोस्। र तपाईँले नोट बनाउँदाखेरि तपाईँले होइन यो पिक्चरमा, त्यसपछि कुनै कुनै पढेर तपाईँले मोबाइलमा पनि यो भोइस होइन, भोइस रेकर्ड गर्नुहोला। र तपाईँले आफ्नो काम गरिराख्नु भएको छ होइन, कुनै गर्नुभएको छ, कहीँ बाटोमा गइराख्नु भएको छ भने त्यो भोइसलाई सुन्दै जानुहोस् होइन, भोइसलाई सुन्दै जानुहोस् या त्यसपछि लेख्नुहोस्, प्रत्येक दिन लेख्ने काम गर्नुहोस्। र जति सक्नुहुन्छ तपाईँ प्रत्येक दिनमा जति सक्नुहुन्छ त्यति एमसिक्यूलाई बढी फोकस गर्नुहोस्। र के छ नि, हामीले हाम्रो माइन्ड चाहिँ पिक्चरमा सोच्ने भएकोले यो प्रत्येक टपिकलाई पिक्चरमा, जस्तै अब रामको 5 मानव श्याम छ होइन, श्याम छ र श्यामको 5वटा छोरा छ भने यसरी श्याम पारेर त्यसपछि यसरी यसरी 5वटा छोरा भनेर यसरी देखाउन सक्यो भने चित्रबाट हामीलाई याद गर्न सजिलो हुन्छ। किनभने हाम्रो माइन्ड जुन निर्माण भएको छ त्यो मान्छेले अब त्यो पिक्चरमा सोच्ने भएकोले होइन, लेटरमा नसोचेर हाम्रो माइन्डले पिक्चरमा सोच्ने भएकोले पिक्चर बढीसम्म याद रहने भएकोले हामीले पिक्चरबाट चाहिँ आफ्नो माइन्डमा पिक्चर क्रिएट गरेर होइन, त्यसपछि तपाईँले अडियो भिडियोमा पनि आफ्नो पढेको लेखेको कुरालाई कन्भर्ट गरेर एउटा माहौल क्रिएट गर्नुहोस्। र प्रत्येक दिन मिनिमममा पनि 6 घन्टादेखि 8 घन्टासम्म दैनिक रूपमा पढ्नुहोस्। एक दिन मात्रै होइन कि दैनिक रूपमा पढ्नुभयो भने तपाईँले मार्किङ स्कोरिङ गर्न चाहिँ सजिलो हुन्छ होइन। र तपाईँले नियमित रूपमा गर्न सक्नुभयो भने होइन, डेली रूपमा चाहिँ गर्न सक्नुभयो भने तपाईँको पास हुने चान्स बढी हुन्छ। र पास्ट इयर क्वेसन र यो पास्ट इयर क्वेसन भनेको एउटा प्रदेशको मात्र होइन कि केन्द्रको होस् प्रदेशको होस्, जहाँसुकै पनि तपाईँले पढ्न थाल्नुभयो भने एउटा के हुन्छ नि, एउटा सिनर्जी इफेक्ट आउँछ कि यो 2 + 2 4 आउनुपर्नेमा यो हाम्रो तयारी गर्दाखेरि 2 + 2 4 नआएर 6 होइन, बढी अझ पनि राम्ररी यो तयारी गर्नुभएको छ भने 8सम्म पनि आउन सक्छ होइन, किनभने यो सिनर्जी इफेक्ट आउँछ, हाम्रो यो अर्थमेटिकल होइन। त्यसैले चाहिँ हामी दैनिक रूपमा 6 देखि 8 घन्टा पढ्ने र म्याक्सिमम् वर्ल्ड क्वेसन र बुक किनिसकेपछि हामीले यो एमसिक्यू चाहिँ तयारी गर्न सक्नुभयो भने तपाईँले नाम निकाल्न धेरै चाहिँ सजिलो हुन्छ। ल, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस च्यानल अन्तर्गत यस्तै भ्याकेन्सी, त्यसपछि यो पाठ्यक्रम र अन्य सामग्रीहरू पनि लिएर आउनु भएकोले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरी आफ्नो साथीसँग पनि सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।